नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको सागको मिठो अचार बनाउने रेसिपी लिएर आएको छु। अब हजुरहरूले सागको तरकारी त खानुभएको छ होला, अचार बनाएर खानुभएको छ कि छैन? बनाएर खानुभएको छैन भने चाहिँ यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। मैले चाहिँ साग लिएको छु। यो साग चाहिँ मैले आफ्नै कौसीमा पन्नीहरूमा रोपेर फलाएको हो। अब टिपेर ल्याइसकेको छु पखाली होरी। अब म चाहिँ यो चिर्दैछु। यो चाहिँ मार्फा साग हो, मार्फा साग भनिन्छ। सबै यसरी मैले डाक्ला ठुल्ठुलो छ त्यही भएर चिरेको। मैले चाहिँ पखाली होरी नै ल्याएको। आफूले पनि फलाउन सकिन्छ कौसीमा। अब यसरी काट्नुपर्छ। अब हजुरहरूलाई कत्रो साइज मनपर्छ त्यसरी काट्दा हुन्छ। अब एउटा आरीमा चाहिँ म राख्दैछु सागलाई, काटेको सागलाई। अब सबै त्यसरी काटेर मैले सकिसकेँ। अब मैले चाहिँ कराई बसाइसकेँ। अब कराईमा चाहिँ तोरीको तेल लगाउँदैछु एक चम्चा जति। अब तेल तातिसकेको छ। अब चाहिँ मेथी दाना थोरै, मेथी कालो कालो भइसकेपछि हामीले साग लगाउनुपर्छ। अब मजाले चलाउनुपर्छ। हामीले उसिनेर बनाउँदा पनि हुन्छ। अब उसिनेर बनाउँदा चाहिँ सागमा भएको भिटामिनहरू जान्छ, त्यस कारणले गर्दाखेरि यसरी बनाउँदाखेरि चाहिँ भिटामिन जाँदैन। हामीले नुन नहाली नै हामीले यसरी चलाउँदै पकाउनुपर्छ। अनि पानी पनि निस्कँदैन, नभए पानी फेरि निस्कन्छ। यसरी सुक्खा नै बनाउनुपर्छ, नछोपी नै पकाउनुपर्छ। अब मैले साग उचालेर चाहिँ फेरि प्यानमा तेल लगाइसकेको छु, तोरीको तेल एक चम्चा जति। तेल पनि तातिसकेको छ। अब मेथी दाना थोरै, के भयो, मेथी कालो कालो भएपछि धनियाँ पनि थोरै, जिरा दाना थोरै। अब जिरा धनियाँ रातो रातो भइसकेको छ। अब मसिनो काटेको लसुन 2-3 केस्रा, अदुवा सानो कुर्का मसिनो काटेको। अब हामीले चाहिँ मजाले चलाउनुपर्छ, चलाउँदै फ्राई गर्नुपर्छ। मैले खोर्सानी लगाएको छु, यो चाहिँ अकबरे खोर्सानी हो एउटा। अब मसिनो काटेको टमाटर मैले 4-5 वटा लगाएको छु। अब टमाटर राखेर नि हामीले टमाटरलाई पकाउनुपर्छ। अब खोर्सानी चाहिँ हजुरहरू पिरो कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला, अकबरे पिरो हुन्छ। अब नुन स्वाद अनुसार, अब नुन राखेर पनि मजाले चलाएर छोप्नुपर्छ, अनि छिट्टो पाक्छ टमाटर। ल हेर्नुहोस् त, टमाटर पनि पाकिसकेको छ। अब टमाटरलाई चाहिँ हामीले पिस्नुपर्छ। अब सिलौटोमा पिस्दा पनि हुन्छ, मिक्सचरमा पिस्दा पनि हुन्छ। मैले चाहिँ सिलौटामै पिसेको छु, मलाई सिलौटामा पिसेकै मनपर्छ। नुन मैले थोरै थप्दैछु, फेरि पुग्दैन जस्तो लागेर। अब पिस्नुपर्छ मसिनो पारेर। ल पिसेर पनि सकेँ। अब चाहिँ म सागमै लगाउँछु। टमाटर उसिनेको मात्रै भन्दा यसरी हामीले जिरा, मेथी, धनियाँ पड्काउँदा चाहिँ मिठो हुन्छ, स्वादिलो अचार हुन्छ।
खुर्सानी।
अब खोर्सानी, काटेको खोर्सानी लगाएको छु मैले 2-3 वटा। अब कागती त लाउनै पर्यो अचारमा, कागती लगाउँदैछु आधी। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ, हातैले मुछेको चाहिँ मजाले लाग्छ। धेरै सामग्री पनि चाहिँदैन, हामीले किचनमा भएको सामग्रीबाटै अचार तयारी हुन्छ।
ल हेर्नुहोस् त कस्तो मजाको अचार भइसकेको छ, बनाएर रेडी भइसक्यो अब खानको लागि। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। अब हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।